यत्रो लाइन छ आँटेको है। विशेष डन्डासम्म जान काम छ होइन, काउसती भनौँ न, डन्डा होइन काउसती। अनि म चाहिँ घरबाट निस्केँ है। अहिले चाहिँ धेरै दिनपछि फेरि पनि एउटा आज चाहिँ नयाँ भिडियो बनाउनलाई गइरहेको छु। मेरो एम्बुलेन्स यहीँ छ घर अगाडि। अनि मेरो आज चाहिँ बसन्तीमा चढेर आज चाहिँ बसन्तीको यात्रा छ है, बसन्तीको यात्रा। अनि आज सानो विशेष आज चाहिँ धेरै आइसकेको रहेछ, त्यो कुरो चाहिँ मैले उतै गइसकेपछि मात्रै भन्छु। अहिले चाहिँ एकदम आज चाहिँ खुसी छु भन्नुपर्छ धेरै है।
After long time.
इङ्ग्लिसमा भन्न पर्दाखेरि झट्ट चाहिँ इङ्ग्लिस चाहिँ भन्न आउँदैन, त्यही भएर के गरे सुशील?
After long time.
ओ after long time गरे, धेरै दिनपछि।
धेरै दिनपछि।
अनि अहिले चाहिँ म डन्डातिर गएर, अनि डन्डा होइन कि काउसती गएर आज किन म खुसी छु त्यहीँ गएर भन्छु। आज चाहिँ म विशेष केही चिज लिन जाँदैछु है, त्यहाँ चाहिँ आइसकेको छ मेरो चाहिँ विशेष चिज चाहिँ, त्यो चिज चाहिँ त्यो चाहिँ मैले उतै भन्ने छु र देखाउने पनि छु।
त्यति बेलासम्म
ल अब चाहिँ बसन्तीमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने लागिरहेको छ। अब चाहिँ हिँडिन्छ बसन्ती बाइकमा। ल अब चाहिँ हाम्रो सुशील भाइले चलाउँछन् राइडर आजको, फेरि पनि
अब जाने हो हाम्रो सरप्राइज लिन, होइन?
आजको सरप्राइज भन्नुपर्छ, त्यो सरप्राइज लिनको लागि जाँदैछौँ।
धेरै मेहनतपछि त्यो फल पाइएछ।
हो। ल हामी चाहिँ निस्किन आँटेको।
हेलमेट के गर्ने, चेन्ज गर्ने हाम्रो लिने,
कुन त
तर कालोमा छ।
यही महाकालको जस्तो छ, ठिक छ। अनि खतरनाक हेलमेट छ नि त, पुरानो पुरानो एकदम बलियो, त्यही भएर। अनि हाम्रो यो चाहिँ मेरो घर, यो चाहिँ हाम्रो सुशील भाइको प्लस राइडर, बाइक राइडर भाइको है।
राइट, होइन राइडर।
टक्क चाहिँ हाम्रो सटेको घर छ नजिकै। अब चाहिँ हाम्रो दुईजनाको यात्रा कौसतीसम्म चाहिँ आज हुनेछ। मेरो बसन्ती बाइक चाहिँ स्टार्ट भइसकेको छ है, ठिक छ। ल भयो।
भयो।
ल अब चाहिँ हामी घरबाट निस्केर सर र अब अगाडि बढ्दैछौँ।
ब्याक क्यामेराले होइन, यति
बिस्तारै हाम्रो यात्रा भन्नु पऱ्यो, यात्रा अगाडि बढिरहेछ। यताबाट जानु पऱ्यो भने गोठार 3 हुने हाम्रो सर र यो चाहिँ हरियाली खेत एकदम हरियो हरियो भइसकेको छ। साउने दुर्गे मन्दिर यहाँ छ है हाम्रो घरको अगाडि थोरै। अनि त्यस्तै गरेर यो हाम्रो चाहिँ खोला है, यो डाटा खोला पनि भन्छन् कतिपय। अनि चौडा चोकको अगाडि डाटा खोला भनेरै चिन्छन् लगभगै। ओहो ब्लग बनाउँदै देखेर त्यहाँ चाहिँ यसो गरे छन्, खै यसो गर्दै थियो साली के गर्ने।
हेरिरहेको नि त। ए होइन, यस्तै यस्तै रियाक्सन चाहिएको।
अनि हो त। अनि टक्क भन्नुपर्दाखेरि यहाँ चाहिँ हामी चौडा चोक आयौँ, थोरै काम छ र त्यहाँसम्म जाँदैछौँ हामी। हाम्रो चाहिँ कोलुवाको हेल्थ पोस्टसम्म एकजनालाई।
नेपालको बाटो त्यस्तै हो होइन?
हाम्रो बाटो त नेपालको भन्दा पनि हाम्रो यो गाउँठाउँको बाटो अझै बिजोग छ नि, कन्द्रङ खुन्द्रुङ गर्दै बसन्ती बाइकमा अझै बसन्तीले त त्यसै मजा दिइरहेको छ। पिचमा पनि अलिअलि बसन्तीले मजा दिन्छ भने नामै छ त बसन्ती चुम्मा दे, बसन्ती चुम्मा दे भन्ने चाहिँ भोजपुरी पनि एउटा सङ छ। त्यही माथि मेरो यो चाहिँ बाइक चाहिँ नाम पनि ठ्याक्क बसन्ती नै छ है।
नामै काफी छ।
गीतसँग एकदम मेल खाने बाइकको नामै छ। अनि अहिले चाहिँ सर र हामी चाहिँ घरबाट निस्केर हाम्रो सुशील भाइले बाइक चलाउँदैछन्। ए अब निस्किन आँट्यौँ फेरि यहाँबाट, एकजना सरसँग भेट्न पर्ने थियो। कहाँ चौडाबाट जाने कि यताबाट जाने? ल ठिक छ, आज नयाँ बाटोको पनि हुन्छ, केही फरक परेन। हाम्रो यताको भनौँ अब यो चाहिँ कोलुवाको चनौली है, 2 नम्बर वार्ड टक्क चनौली भन्नु पर्यो। यो चनौलीको हाम्रो गाउँको भनौँ न कोलुवा चनौलीको बाटो हो। अनि छेउछाउ एकदम हरियाली हरियाली छ, आकाशमा एकदम बादल, अनि मौसम पनि एकदम बुढापाकाले त्यही अलिकति चिरिप्प लगाउने खालेहरूले भने जस्तो च्यालेन्ज गरिरहेको पनि भन्छन् के अरे।
पानीले बाटो एकदम सफा।
ठिकै छ। यस्तो मस्तको बाटो छ यो, फिलिल जति कुदाए पनि कुद्छ के बसन्ती यो बाटोमा त। अलिकति कच्ची बाटोमा चाहिँ अलिकति बसन्तीले थेचार्न सक्ला बरु, पिचमा त कुद्छ बसन्ती जति पनि। मकै त पुरै बिग्रिएको है, पानीले त होला नि भिजेको जति। यहाँबाट हामी पतवारी भित्री बाटो लाग्यौँ भनेपछि टक्क खेतको बाटो भन्नुपर्छ।
यही के दाइ, यही उकालोमा उकालोमा यही ल्याउँथ्यो कि सिकाउनु।
हँ,
उकालो उकालो गाडीको लाइसेन्स।
ए यहीँ ल्याउँथ्यो उसले?
यही उकालोमा सिकाउँथ्यो।
ए होइन, यतिको उकालोमा ठिक हो नि त। बिजी छन् अथवा चाहिँ नि घाममा बाहिर निस्किन सकेको छैनन्, त्यसको कारणले गर्दाखेरि हुनसक्छ। बेलुकातिर हेर्ने हो भने यो बाटोमा ए परिहरू त कोही गुडिराखेको कोही उडिराखेको जति पनि देख्न पाइन्छ। अहिले चाहिँ दिउँसो अलिकति गुम्म गर्मी घाम हुन्छ नि, त्यसले गर्दाखेरि आफ्नो आफ्नै घर बिजी होलान्। यतातिर हाम्रो पोखरी पनि छ ट्याक्क, यहाँ पनि नयाँ नयाँ पोखरी, कुनै विदेशी डलरको कमाल पनि त हुनु पर्छ त्यसमा। नेपालमा बसेर त के नै छ र, एउटा कम्पनी सम्पनीमा जागिर गर्छु भन्दा पनि पाइँदैन, यहाँ कम्पनी नै छैन, यस्तो बिजोग छ नेपालमा। सब विदेशी डलर हो, यो घर जतिहरू चम्केको सब विदेशी डलरले हो। बल्ल बल्ल यत्तिको बाटोमा हिँड्न पाएको त्यही पनि हामी खुसी लाग्छ, त्यही हो। जस हाम्रो भित्री बाटोमा यत्तिको पिच छ भन्नुपर्छ, किनकि कसैको इच्छा पुरा हुनु भनेको त्यो नर्मल भनेर मानिँदैन, एकदम ठुलो हो। त्यही भएर त्यो चाहिँ मेरो नर्मलै होइन, त्यो चाहिँ मेरो लागि एकदम ठुलो, अरूको लागि नर्मलै भए पनि मेरो लागि चाहिँ ठुलो है। मेरो सपना पुरा हुनु भनेको त्यो चाहिँ एकदम मेरो लागि ठुलो है, ठुलो कुरो। हामी चाहिँ अहिले ठ्याक्क हाइवे डन्डाको बजार आइपुग्यौँ भन्नुपर्छ। ए गाडीहरू टनाटन छ नि, अटो जस्तो क्यु लागेर बसेको छ यार, कहाँ जाने गाडीहरू होला यार?
हजुर यार, जाने
सबै नारायणघाट भरतपुर हो।
डन्डादेखि
ए अनि कहाँ पश्चिम पश्चिम फर्केर बसेको त यार यो गाडीहरू सबै बुटोलतिर फर्केछन् त, के हो यस्तो? गाडीहरूको पनि बिजोग भयो यार, अटोको नम्बर लाग्ने भयो यार, सबै लाइनमा यस्तै छ। हाम्रो ट्याक्क भन्नुपर्दाखेरि गैँडा चोक डन्डाको भनौँ न, डन्डा चोक पनि भनेर चिनिन्छ, गैँडा चोक पनि भनेर चिनिन्छ। यो होइन कि फेरि गैँडाको चोक भन्ने बित्तिकै सौराको गैँडा चोक होइन नि, फेरि हाम्रो डन्डामा पनि छ नि त फेरि त्यो राइनो चोक, गैँडा चोक हाम्रो बसन्तीमा।
170 रुपियाँ यार, 170 रुपियाँ लिटर।
ए 170।
बसन्तीको मुख पनि खतरा छ नि त, बिना।
बसन्तीको त मुख त यो डाइरेक्ट छ क्या, डाइरेक्ट।
मेरो यो बसन्तीमा है पेट्रोल हाल्दै तेल हाल्यो है। हामी चाहिँ निस्क्यौँ है त तेल हालेर बसन्तीको मुखमा, बसन्तीको टाइट भन्नुपर्छ। यहाँ चाहिँ हाम्रो यो डन्डाको यो के खोला भन्दाखेरि यहाँ चाहिँ पानीमा आज मजाले बगिरहेको छ है। हुन्छ।
यत्रै माथि हुन्छ बाटो। बाटो यत्रै माथि।
अब यत्रै थियो नि, अब त्यो पुल बराबर लानु पर्यो। म झरिदिन्छु है त, बाइक पनि नछिर्ने बनाइदिएछु नि।
के हो बाटो, यो बाटोमै रोकिदिन्छन् र।
मेरो सरप्राइज लिन त आइयो, ठाउँमै पुग्यो है। अब चाहिँ अझै पनि एकछिनमा भन्ने छु है, त्यो आइसकेपछि मैले पाइसकेपछि भन्ने छु। म चाहिँ यत्रो लामो लाइनमा छु अहिले चाहिँ। हाम्रो लाइन चाहिँ
यहाँ
यत्रो लाइन छ है, यति धेरै लाइन छ है। लाइसेन्स है, मैले चाहिँ लाइसेन्स लिइसकेँ है। मेरो चाहिँ लाइसेन्स आइसकेको छ। नम्बर लाइनमा बसेको थिएँ, मैले चाहिँ पाइसकेँ। AB plus G आएको छ है। ल त अब म निस्किन आँटेको है। घाम भएर चाहिँ हामी चाहिँ यसो फेन्टा र स्प्राइट खाँदैछौँ है।
स्प्राइट फेन्टा खाँदै गर्मी भयो, गर्मी।
कस्तो हो क्लियर नआएको त घामले है।
यताबाट के अरे उता माथि।
मैले चाहिँ घर आइसकेँ,